पानी पुरै गरिरहेको छ कि यो कपडा उठाए। Hey guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु गाइस। अनि गुड मर्निङ सबैजनालाई। उठेको गाइस, अब होइन भर्खर उठेको, यस्तो छ जिन्दगी। के गर्ने र, कामकाज त्यस्तै छ, कामकाज त्यस्तै छ। अमिरो आन्न आज होइन माका। अनि अमिरो आन्न ल गाइस, पछि बोलौँ हामी। गाइस म चाहिँ यो कपडा उठाउन जान लागेको छु। यो टी सर्ट बाँधिनु लागेको थियो, पानी पर्या परे गरिकन हालत खराब हुन लाग्यो गाइजहरू। पानी पर्या पुरै गरिरहेको छ कि यो कपडा उठाएर यतातिर राख्नु पऱ्यो भनेको पानीले। यहाँ सुकाउँछु यार, यहाँ पनि सुकाउन पाल्नाबाट सुकाउनु पऱ्यो। यहाँ सुकाउँछु, 5 दिन हुन लाग्यो यहाँ सुक्नै पाएको छैन कपडा। ए पानी परेर अटोमेटिक भोलको स्टप हुन लाग्यो गाइज। म चाहिँ अब गएर भाँडासाँडा माझ्छु। अनि पानी परिरहेको छ नि त, कस्तो पानी पऱ्यो, मुसलधारे पानी परिरहेको, सिमसिमे पानी परिरहेको गाइज। कसो कपडा, यो कपडा यहाँ खस्छ कि त्यही भएर उतातिर सुकाएको थिएँ। उसो अस्ति न अलिकति घाम लागेन र सुकेर अहिले दुई तिनवटा कपडा सुकेर ओभर लगेर राखेँ मैले। अन्त यो बिर्सेको थिएँ, माएर भिजेको भिजै भिजेको भिजै र हाम्रो सेकुवा खाने भाँडो ऊ त्यहाँ छ। ल ल गाइस, पछि बोलाउँला हामी। हेलो गाइजहरू, म चाहिँ अहिले होइन मस्तले गेम खेलिसकेँ र उ गर्न लागेको, रुममा सुत्न जान लागेको। अब चाहिँ म चाहिँ रुममा सुत्न जान लागेको र कालेको चार्जर ल्याएको थिएँ आजभोलि, त्यो चार्जर लगाएर राखिदिन्छु फेरि। ए माथि नै चार्जर एउटा आफ्नो चार्जर सोच्नु भयो होला कि आफ्नो चार्जर पनि किन्न सक्दैन भनेर। चार्जर नभए होइन, चार्जर छ तर अरूले युज गरिराखन् क्या चार्जरहरू। कसैले टाउको लगाएको छन्, कसैले लहरा लगाएको छन्, के भन्ने अब केही भन्न सकिन्न। अब लगेर दिनु छैन केही छैन, लहरा फाल्दा थिएँ अनि लहरा आफूले किनेछन्, टाउको लगेछन्, लहरा फाल्दा थिएँ। पछि फेरि लहरा फेरि मैले म्यानमारलाई दिएँ, फेरि म्यानमारलाई दिइसकेपछि अनि फेरि उसलाई फेरि मैले भनेको थिएँ कि यहीँ राखेछ भनेर भनेको थिएँ। उसको फेरि रुमको चार्जर फेरि बिग्रिएछ, अनि बिग्रिसकेपछि अनि फेरि उसले फेरि लग्यो। उसले लगिसकेपछि फेरि उतातिर राखेको छ होइन, उतातिर राखेको छ। त्यही भएर अनुसारले अब त्यही त अब के भन्ने गाइजहरू, अब यत्तिकै दुःख सुख भइरहन्छ, टेन्सन होइन। वान कहाँ गयो, वान छैन कि आज। हामी एकछिन यहाँतिर बस्छौँ, यहाँ बस्दा फेरि कम्प्लेन आउँछ क्या फेरि, त्यही भएर आजकल यहाँ बस्दैन म गाइजहरू। दबाई लगाउनु छ, काट्टा छ खुट्टामा काट्टा छ, त्यही भएर दबाई लगाउनु छ गाइज। यहाँ यो तपाईँहरूले थाहा पाउनु भएको छैन, एउटा कुरो भन्छु म।
कम्प्लेन हान्यो भने तपाईँहरूसित यो कुरा गर्छु। यो कम्पनीमा गरेँ मैले पनि रेको कुरो सुनेको है। यो कम्पनीमा गरेँ एउटा बङ्गाली केटी पहिला यो कम्पनीले तपाईँको यो कम्पनीले पहिला केटीहरू पनि राख्थ्यो अरे क्या, यो बोसको बाउले होइन। अनि चाहिँ केटीहरू पनि राख्थ्यो अरे। अब राख्थ्यो भन्नाले अब ऊ गर्थ्यो, काम गराउँथ्यो अनुसारै केटीहरू पनि यहीँ बस्थ्यो अरे। हाम्रो बस्ने रुमदेखि यतापट्टि त्यो जो पहिला केटाहरू बस्थ्यो नि, हाम्रो आउनुभन्दा अगाडि यतापट्टि थियो कि रुम कम्पनीभित्रै थियो, त्यहाँ बस्थ्यो अरे केटीहरू। अन्त केटाहरू फेरि बाहिर बस्थ्यो अरे। यसरी त्यो कम्पनीदेखि यतापट्टि त्यो टोयलेट बनाएको छ अहिले त्यहाँतिर झुनेर मऱ्यो अरे क्या, झुनेर मऱ्यो अरे। प्रवीणले पनि दुई तिनचोटि यसै त के के देख्या मुखरो भनेर भन्थ्यो। आजकल त मेसिन राखेको छ, ऊ मेसिन राखेको छ, त्यही भएर अनि त्यो त्यस्तो डर त छैन। अब हामीले त त्यसमा त देखाएको छैन अहिलेसम्म होइन। 12 बजे 1 बजे जति बजे पनि हिँड्ने छ राति। अब नाइट ड्युटी गर्ने मान्छे अब कम्पनीमा जताकतै हिँड्ने छ, त्यही भएर अब त्यस्तो गाह्रो त भएन होइन। अब नाइट ड्युटी अब भएदेखि अलिकति सजिलो पनि भएको छ। तर सुन्नेमा आएको छ यहाँ डराउनु दिन्छ भन्ने सुन्नु, तर अहिलेसम्म मलाई चाहिँ थाहा छैन। हाम्रो केटाहरूले पनि भन्थ्यो अब डराउनु दिन्छ कस्तो जसको वान आएर चाहिँ जाएको हुन्छ त गाइस। भर्खर मैले वान जस्तो मान्छे कहाँ गयो भने त्यो मान्छे कहाँ गयो, कहाँ गयो अब? बाइक लगेर खाना खान जान लागेको रहेछन्। भर्खर देख्थेँ कि 12 बजिसकेछ हो गाइजहरू, जानुपर्छ यार सुत्नु अब यार। तेरि के गर्दा गर्दा भइसक्यो। लाइट बाल त छैनन्, हड्डीले हड्डी फेरि नाइट ड्युटी छन् क्या, त्योजना फेरि नाइट ड्युटी छन्। हड्डीलाई के गर्नु त, बिचरा उहाँ एक्लै काम गरेर जान्छन्। र उसलाई चाहिँ मैले सुर्ती दिएको थिएँ, सुर्ती दिन गएको थिएँ गाइजहरू। र अब तयारी गर्नु पर्यो, रुमतिर जानु पर्यो। ब्लुटुथ यतै रहन्छ अब, जादु गर्नु पर्यो भन्ने के भन्ने हो, म त अचम्म परेको छु। र अब खानाको आज त सब्जी आलु र साग थियो गाइजहरू। अब हरियो परियो पनि हल्का फुल्का खानुपर्छ, मासु मात्र कति खाने हो भनेर अब हरियो परियो पनि खाइयो अलिकति होइन। आवाज आउन क्या, हरियो परियो पनि खाइयो अलिकति, त्यही भएर अब ठिकै छ आजको लागि यति। Thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानलमा सब्सक्राइब गर्नु। Bye, take care, Nepal.